नगरपालिकाका कार्यवाहक मेयर सुशीला अधिकारीज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र उहाँ कार्यव्यस्तताको कारणले गर्दा बाटोमै रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। उहाँ आउने बित्तिकै हामी उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउने बाचा गर्दै म आज हामीले आमन्त्रण गरिएका विभिन्न विशिष्ट र अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री उमेश लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कार्यक्रममा विशेष अतिथिको रूपमा अतिथिता ग्रहण गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 3 का निवर्तमान वडा अध्यक्ष श्री प्रेमलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि यसै साबिक पूर्व इचङ्गु नारायण गाविसका अध्यक्ष श्री विनोद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका कार्यपालिका सदस्य श्री अम्बिका गजमेरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडा सदस्य श्री राधिका दर्नालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडा सदस्य श्री सन्जु थापा बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडा सदस्य श्री बमबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडा सदस्य श्री जीवन पुतवारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कार्यक्रममा अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि निवर्तमान वडा सदस्य श्री किशोर नगरकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि इचङ्गु नारायण संरक्षण समितिका अध्यक्ष श्री श्रीलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि इचङ्गु नारायण मध्यवर्ती क्षेत्र उपभोक्ता समिति अध्यक्ष श्री रवि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्री इचङ्गु नारायण आधारभूत विद्यालयका प्रहरी श्री अमृता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा श्री सीता बाल विकास माध्यमिक विद्यालयका प्रहरी श्री विष्णु श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिकै रूपमा श्री हलचोक माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक प्रदीप आचार्य, म आफै कार्यक्रम सञ्चालन गरिरहेको छु। यहाँ मेरो नाम पनि उल्लेख भएको छ, म धन्यवाद दिन चाहन्छु। यसैगरी अतिथिकै रूपमा झोलङ्गे सामुदायिक वनका अध्यक्ष श्री खड्गमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी इचङ्गु नारायण खानेपानी मूल उपभोक्ता समितिका अध्यक्ष श्री हरिकृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडा सचिव श्री सिद्धार्थ श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। इचङ्गु नारायण भजन मण्डलका अध्यक्ष श्री रमेश श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इचङ्गु नारायण भजन मण्डल सचिव श्री रविन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हलचोक भैरव गुठीका अध्यक्ष श्री सागर पुतवारज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शेरबहादुर पुतवारज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नागार्जुन नगरपालिका वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्ष श्री करुण बलामीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा स्थानीय समाजसेवी श्री राम केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय समाजसेवी एवं शिक्षक श्री शशि रिमालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय समाजसेवी श्री शङ्खवीर पुतवारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्थानीय समाजसेवी श्री बलभद्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इचङ्गु नारायण मन्दिर संरक्षण समितिका कोषाध्यक्ष श्री केशवलाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्थानीय समाजसेवी श्री तुलसी मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय समाजसेवी श्री कुलबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्थानीय समाजसेवी श्री रामचन्द्र केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्थानीय समाजसेवी श्री सुरेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय समाजसेवी श्री धनबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय समाजसेवी श्री बलराम धितालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई थाला लगाएर स्वागत गरिदिनु हुनको लागि म सीता शाहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्दैन, उता बस्नु।
आधारभूत विद्यालयका शिक्षक एवं स्थानीय समाजसेवी आदरणीय शशि रिमालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम प्रस्तोता प्रड्युसर। अब यो थोरै यो विष्णुदेव मन्दिरको बारेमा मैले जानेको, मैले बुझेको अनुसार अब हामी कतिपय हामी यहीँको स्थानीय व्यक्तिहरूलाई पनि थाहा नहुन सक्छ। हाम्रो हजुरबा, हाम्रो योभन्दा अगाडिका पुस्ताहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई यो कुराको बारेमा थाहा थियो जस्तो लाग्छ। यो विष्णुदेव मन्दिर कहाँ थियो, कस्तो थियो भन्ने कुरा अझसम्म पनि के छ भन्दाखेरि यकिनको रूपमा हामीले भन्नुपर्दाखेरि इतिहासमा हामी जानुपर्ने हुन्छ। यसमा हामी सबैको एउटा कर्तव्य रहेको छ, यसको खोज गर्नुपर्छ। जस्तै एउटा सानो एउटा उदाहरण लिन्छु म। जस्तै हाम्रो यहाँ चौतारा पुल भनेर नामाकरण गरिएको छ। जुन पुल त्यो ठाउँको नाम पछि केही वर्ष पछि चाहिँ के भयो भने अपभ्रंश भएर चाहिँ सुके धारामा परिणत भएको थियो र हामी स्थानीयहरू ज्यादै ज्यादै नै चिन्तित थियौँ। किन भन्दाखेरि हामीले सुन्दै आएको, हामीले भन्दै आएको चाहिँ के थियो भने चौतारा पुल थियो, पछि चाहिँ सुकेधारा भयो। अनि ओहो यो नाम त परिवर्तन गर्नु हुँदैन भनेर पनि हामी लाग्यौँ र जसअनुसार यो कुराहरू वडामा सम्बन्धित निकायमा नै पुग्यो र हाम्रो वडाध्यक्ष यहीँ हुनुहुन्छ उमेश लामाज्यू, उहाँले चाहिँ एउटा बोर्ड त्यहाँ राखिदिनु भयो। त्यसपछि हामी सबै जुन चिन्ता गरेर बसेका थियौँ ती हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ त्यो ठाउँले जीवन्त पाएकोमा चाहिँ हामी असाध्यै खुसी भयौँ। यसै गरी यो विष्णुदेव मन्दिरको पनि के छ भने दिपङ्का यात्राले, यहाँहरू सबैलाई अवगत नै होला, दिपङ्का यात्राले यहाँ पनि पूजा गरियो, हामीले देख्यौँ। जबकि एउटा सानो मूर्ति त्यहाँ स्थापना गरेर त्यहाँ ल्याएर चाहिँ यहीँको स्थानीय व्यक्तित्वहरू बसेर दिपङ्का यात्रा गर्दाखेरि त्यहाँ पनि पूजा गरेको देखियो। र यसलाई चाहिँ यो के हो भन्ने कुरामा बुझ्दै जाँदाखेरि यो दिपङ्का यात्राको पनि अब धेरै अध्ययन गर्नुपर्छ, मैले त्यत्तिकै बोलेर हुँदैन। जस्तै हाम्रो विनोद सर हुनुहुन्छ यहाँको अभिभावक, म उहाँको अगाडि बोल्न सक्दिनँ होइन। हाम्रो आदरणीय दाई हुनुहुन्छ सनत दाई, उहाँको अगाडि म बोल्न सक्दिनँ। र मैले बुझेको अनुसार के छ भने त्यो दिपङ्का यात्राले हामीलाई कहाँ कहाँ चाहिँ देवस्थल रहेछ भन्ने कुरा पनि प्रमाणित गरिदियो। र अब त्यो यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि दिपङ्का यात्रा गर्ने क्रममा यहाँ एकजना चाहिँ तीर्थालुको चाहिँ मृत्यु भएको रहेछ, एउटा लप्सी खाएर भन्ने कुरा चाहिँ मैले सुन्नमा आयो, कतिसम्म सत्य छ। र अब यहाँ चाहिँ विष्णु देवको पनि उच्चारण गरिएको रहेछ भन्ने कुरा आयो र यसलाई माने डाँडा पनि भनिँदो रहेछ भन्ने पनि कुरो आएको छ। र अहिले म यहाँ आउँदाखेरि अब त्यो विष्णुदेव मन्दिरको, त्यो विष्णुदेव मन्दिर अथवा विष्णुको त्यो जुन मूर्ति छ, त्यो मूर्ति हामी कहाँ हुनुपर्छ, त्यसको खोज गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को माने डाँडा नै यदि हो भने मैले यहाँ देखेँ, यहाँ सिँढी बनाएर यहाँ माने डाँडा पनि बन्दै रहेछ, खुसी लाग्यो। दुइटै चिज हामीले पायौँ र हामीले गौरव गर्नुपर्छ। भएको हुनाले यो मन्दिर हाम्रो थपिएको छ, नयाँ होइन। यो हामीले बुझ्नु जरुरी के छ भन्दाखेरि यो मूर्ति नयाँ होइन, हाम्रो परा पूर्वकालकै यो एउटा चाहिँ मूर्ति रहेछ भन्ने कुरा हामीले चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ। र यहाँ चाहिँ यो मूर्तिलाई, यो मन्दिरलाई चाहिँ हामी सबैले चाहिँ के छ भने एउटा हाम्रो सम्पत्ति, हाम्रो यहाँको चाहिँ इछामुको एउटा सम्पत्तिको रूपमा यसलाई लिनुपर्छ र यसलाई संरक्षण, अझ यसलाई कसरी चाहिँ अगाडि बढाउने र यसको इतिहासलाई, यसको महत्त्वलाई चाहिँ हामीले अझ पनि सबैमा कसरी पुर्याउन सकिन्छ, ताकि फेरि पनि यो मन्दिरमा के छ भने तीर्थ यात्रुहरू अथवा भक्तजनहरूको चाहिँ आउने वातावरण हामीले चाहिँ सिर्जना गर्नुपर्छ जस्तो लाग्छ।
समक्ष व्यक्त गरिदिनु हुनको लागि म यसै क्षेत्रका स्थानीय समाजसेवी आदरणीय अग्रज सनत हरि रिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बाट चाहिँ यो पोथो यात्रा सुरु भएको रेकर्ड चाहिँ, ऐतिहासिक रेकर्ड चाहिँ बनेको मैले सुन्नमा आएको छ। तत्पश्चात हामीले अब सन् 2013 विक्रम सम्वतमा ठ्याक्क सम्झिन सकिनँ, सन् 2013मा चाहिँ यो दिपङ्क यात्रा फेरि हुने क्रममा हाम्रो यो स्पट अथवा यो तीर्थस्थल चाहिँ नि ठिकसँग संरक्षण भएका छन् कि छैनन् भनिकन आयोजकहरू पाटनबाट खोजी भयो। त्यो चाहिँ नि प्रहरी मार्फत ती स्थलहरूको चाहिँ नि कुन कुन क्षेत्रमा परेका हुन् त्यहाँ खबर भयो। र त्यही क्रममा यो ठाउँ चाहिँ अघि पूर्ववक्ता भाइले भन्नुभयो, लप्सी एकजना सम्भवतः महिलाले लप्सी खाँदाखेरि लप्सी अड्केको यो ठाउँमा चाहिँ उहाँ दिवङ्गत हुनुभएको कारणले उहाँको आत्माको शान्तिको लागि एउटा मूर्ति बनाएर ल्याएर यहाँ राखियो पछि भन्नेसम्म हाम्रा अग्रज पुस्ताबाट मैले सुनेको हो। र विष्णुदेव मन्दिर, अब यो मन्दिर त पहिला त अब कुन किसिमको मन्दिर बनाएर राखियो हामी देख्न पाएनौँ, त्यो कुरा हामीले जानकारी राख्न पनि चाहेनौँ, त्यो हाम्रो कमजोरी आफ्नो ठाउँमा भयो। अब मन्दिर चाहिँ अहिले पछि बन्यो, जसले यसको चाहिँ यसमा प्रयास गर्नुभयो त्यो सराहनीय काम साथसाथै भाइले भन्नुभयो जस्तै मान डाँडा भनेर जुन नामाकरण भयो, अब यो एक त हामी विष्णुदेव भन्दाखेरि हिन्दुत्वको हिसाबले चाहिँ मन्दिरको नाम र मूर्तिको नाम देखियो र मन्दिर बन्यो। अर्को मान डाँडा भनेर चाहिँ बुद्धिस्टहरूले पहिला यो क्षेत्रमा चाहिँ आफ्नो कीर्ति राखिसक्नु भएको भन्ने मैले बुझेँ।
प्रमुख अतिथि नागार्जुन नगरपालिकाका कार्यवाहक मेयर श्री सुशीला अधिकारीज्यूको आगमन भइसकेको हुनाले उहाँलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यूलाई।
यो अहिले मात्रै होइन, यो अघि भन्नुभयो, हामी यहाँ रहेका स्थानीय बासिन्दाहरूले यो मन्दिरलाई विगतमा पनि के हो, यसको ऐतिहासिकता के हो भन्ने कुराहरू खासै जानकारी छैन। हुन्छ, यो पाटनबाट सुरु भएर 3021वटा मन्दिर घुम्ने क्रममा यो विष्णुदेव मन्दिर पनि एउटा हो। हामी कहाँ यो विष्णुदेव मन्दिर, आदेश्वरको दक्षकुण्ड, इचङ्गु नारायणमा अहिले त्यो मूर्ति पोखरीमा राखेको मूर्ति राखेको छ, त्यहाँ एउटा ढुङ्गा छ, मण्डला अनि इचङ्गु नारायण, यति चारवटा यो ठाउँको दिपङ्खा यात्रा अन्तर्गत पुजिने मन्दिर हो। त्यसो भएकोले यो मन्दिरलाई अब ऐतिहासिकतासँग जोडेर प्रचार प्रसार गर्नुपर्छ। अहिलेको युग प्रचार प्रसारको युग हो, त्यो बिना यसको ऐतिहासिकता पनि थाहा हुँदैन, यसको महत्त्व पनि थाहा हुँदैन। त्यसो भएकोले यी विषयहरू खोजी नीतिको विषय हुन्छ। त्यसो भएकोले यसमा सम्बन्धित संरक्षण समिति लाग्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामीले देखिरहेका छौँ, सबै चिज यो हाम्रो देशमा पर्यटकहरू आउँछ भने के का लागि आउँछन् भन्दा हाम्रो सांस्कृतिक सभ्यताहरू अध्ययन गर्न नै आउने हो। यहाँ बजार हेर्न, बाटो हेर्न, मान्छे हेर्न आउने होइन। जुनसुकै मुलुकको आउने पनि उहाँहरू के भन्दा यहाँको ऐतिहासिकता के हो, यहाँको सांस्कृतिक कुराहरू के छन् भनेर हेर्न आउने यही हो। त्यसो भएकोले जति हामीले सांस्कृतिक महत्त्वका मठ मन्दिरहरू, सांस्कृतिक महत्त्वका कार्यक्रमहरू, सांस्कृतिक महत्त्वका बाजागाजाहरू यिनीहरूलाई संरक्षण गरेर अगाडि बढ्न सकियो भने यो नै हेर्न आउने हो। र यहाँका अधिकांश मान्छेहरूलाई एउटा रोजगारको अवसर सिर्जना गर्ने पनि पर्यटन नै क्षेत्र हो। त्यसकारण मैले सुरुदेखि नै अब समयअनुसार मान्छेहरूलाई घुम्ने र हेर्ने अवस्थाहरू र स्वास्थ्यका लागि फाइदा हुने कामहरू पनि निरन्तर अगाडि बढाउनु पर्छ भन्ने भन्ने गरेको छु। अहिले तपाईँहरूले देखिरहनु भएको छ, मर्निङ वाकमा आउने मान्छेहरू अब थुप्रो आउने भएको छ। त्यसले पनि के गर्छ भन्दाखेरि अब मान्छेहरूको आवत जावत र उनीहरूको स्वास्थ्यका कुराहरूलाई ध्यान दिन आवश्यक छ। मैले त्यसो भएकोले मैले एउटा हाम्रो यो गाउँ विकासका लागि एउटा पथ प्रदर्शक मार्ग निर्माण गर्नुपर्छ भनेर मैले धेरै अगाडिदेखि भनिरहेको कुरा हो। र मैले त्यसको सुरुवात पनि रातमाटेमा एउटा भ्यू टावर स्थापना गरेर त्यहाँबाट सुरुवात गर्नुपर्छ भनेर हामीले अगाडि बढाएका थियौँ। पनि म आग्रह गर्न चाहन्छु, यो बाटो निर्माणका लागि अगाडि बढाइयोस् र यहाँको रमणीय स्थल हेर्न धेरै पर्यटकहरू त्यहाँबाट चाहिँ यस्ता सानातिना योजनाहरूबाट नै ठुलो हुने हुँदा म यो बाटोमा लाग्न सबैसँग आग्रह गर्न चाहन्छु। र यो समय भनेको अहिले 9:15 बज्न लागिसकेको छ। यहाँ कारण मैले योभन्दा धेरै भन्नु एउटा अन्याय हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यी कुराहरू राखेर यहाँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।
पूर्व गाविस अध्यक्ष आजको कार्यक्रमलाई यहाँसम्म सफल बनाउनको लागि सहयोग पुर्याउनु हुने सहयोगी दाताहरूको सम्मान कार्यक्रम रहेको छ। यस सम्मान कार्यक्रममा सहयोगी दाताहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि यस विष्णुदेव मन्दिर संरक्षण समितिका अध्यक्ष श्री सुदर्शन श्रेष्ठज्यू र खादा लगाएर सम्मान गरिदिनु हुनको लागि कोषाध्यक्ष श्री शान्ति विकज्यूलाई अगाडि आउनमा हार्दिक अनुरोध गर्दै म आजका सहयोगी दाताहरूको नामावली क्रमशः वाचन गर्दै जानेछु। क्रमशः यहाँहरू आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञापन गरिदिनु हुनको लागि यस नागार्जुन नगरपालिका वडा नम्बर 3 का निवर्तमान वडा अध्यक्ष तथा आजका कार्यक्रमका कार्यक्रम संयोजक श्री प्रेमलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै कुराहरू गर्नु त केही पनि छैन। आज छोटो कार्यक्रम गर्ने, भाइ बहिनीहरूलाई सम्मान गर्ने अनि सँगै बसेर चिया र बिस्कुट खाएर जाने भन्ने एउटा कार्यक्रम थियो। त्यही सँगसँगै हामीले 2 महिने धिमे बाजा सिकाइरहेका थियौँ। त्यसको चाहिँ संयोजन म आफैले गरिरहेको भएर धिमेलाई पनि भाइ बहिनीहरूसँगै सानसाना भाइ बहिनीहरूले धिमे सिकिरहेको कारणले यसैसँगै धिमे पनि यसको समापन गरौँ र धिमे सिक्ने भाइ बहिनीहरू पनि यो 81को एसी दिएर बसेका छन्, उहाँहरूलाई पनि सँगै सम्मान गर्न पाउँदाखेरि राम्रो हुनेछ भनेर चाहिँ आजको दिन हामीले रोज्यौँ। हुन त हामीले 32 गते कार्यक्रम गर्ने भनेर भनेका थियौँ। त्यो कार्यक्रममा इचङ्गु नारायण संरक्षण समिति, भजन मण्डल लगायत हाम्रा अहिलेका कार्यवाहक मुख्यमन्त्री प्रकाश श्रेष्ठज्यूको कार्यक्रममाथि इचङ्गु नारायण उद्घाटन कार्यक्रम 32 गते नै तय भएको र क्षमा पूजा पनि 32 गते तय भएको कारणले गर्दाखेरि हामीले एक दिन अगाडि यो कार्यक्रम राखेका हौँ। अब भन्नुपर्दाखेरि हामीले यो मन्दिरको अलिकति केही कुराहरू गर्न मन लागेर नै मैले आज यो माइक समात्छु भनेर भनेको हो। किन भन्दाखेरि मैले 74 सालमा जनप्रतिनिधि हुँदाखेरि यो ठाउँ खाली ठाउँ थियो, कथाहरू इतिहासहरू यहाँ आइसकेका छन्, त्यसमा म धेरै चर्चा गर्न चाहन्न। तर एउटै कुरा मात्र सबैको मुखमा यो मन्दिर हाम्रो हो भन्ने एउटा भनाइ हुनुपर्छ आजको दिनदेखि भनेर मैले माइक समातेको। किनभने नत्र सिङ्गल जहिले पनि प्रेमलालको मन्दिर, यहाँ जसलाई सोद्धाखेरि प्रेमलालको मन्दिर भन्ने एउटा चाहिँ भन्ने भए भएर यो किन मलाई भन्यो, अरू मान्छेले भन्दाखेरि व्यक्तिको नाममा मन्दिर बनाएर खुसी हुन्छ, तर मलाई एक्लैको लागि चाहिँ खुसी हुनु म त्यति रुचाउने मान्छे होइन। मलाई सबै समुदाय, सबै समाज मलाई चाहिने भएको कारणले गर्दा यो सबैले मेरो हो है भनेर अपनौटो लिइदियोस्। यो मन्दिर हामी सबै त्यति संरक्षण गर्नुपर्छ। यो कुनै जात, कुनै लिङ्ग, कुनै रङ्गको होइन, यो हामी सबै जात जातिहरूको हो भन्ने हिसाबमा हामी हिन्दूहरूको मन्दिर हो, यसको संरक्षण, यसको जगेर्ना हामी सबैले गर्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी सबैले सोचिदियौँ भन्ने कुरा चाहिँ मैले सबैमा अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हामीले चाहिँ सुरुवातमा यो मन्दिर किन बनायौँ भन्ने कुरामा म अलिकति जानकारी गराउन चाहन्छु। यो मन्दिर बनाउँदाखेरि मैले एउटा दिपङ्क यात्राको एउटा सानो किताब मैले भेटेका थियौँ। त्यो किताबमा अलिकति मलाई मन छुने शब्द लेखेको थियो। म आफै जनप्रतिनिधि थिएँ। जनप्रतिनिधि हुँदाखेरि मैले इतिहासमा त्यो जुन चाहिँ दिपङ्क यात्राको त्यो सानो इतिहास मैले हेर्दाखेरि सबैको राम्रो राम्रो भाषाहरू लेखेको रहेछ, तर यो ठाउँको चाहिँ राम्रो भाषा जस्तो भाषा हेर्दा राम्रै थियो, तर मनमा चसक्क घोच्ने एउटा शब्द लेखेको रहेछ। के रहेछ भन्दाखेरि त्यहाँ लेखेको थियो मानेडाँडा विष्णुदेव मन्दिर देग मरुगु ठाउँ भनेर लेखेछ। यसको अर्थ के हो भन्दाखेरि विष्णुदेव पनि रहेछ, यो ठाउँलाई मानेडाँडा पनि भन्छ, अझ एउटा शब्द त्यहाँ छुट्याएर छ चापाबोट भनेर भन्थ्यो, त्यो चाहिँ छुट्याएर रहेछ त्यसमा।
र देगः नभएको मन्दिर भने मन्दिर नभएको ठाउँ भनेर चाहिँ लेखिया रहेछ। त्यो मैले मोबाइलमा स्क्रिनसट के अरे फोटो खिच्दै ल्याएर राखेको छु, किनभने त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्नुपर्छ भनेर त्यो राखेको छु मैले। अनि त्यसले गर्दाखेरि अब के गर्ने त भन्ने कुरा भयो। अनि एउटा मन्दिर बनाइदिनु भनेर मेरो अग्रज दाजु जनकलाल श्रेष्ठ यहाँ हुनुहुन्छ, तिमी आफै जनप्रतिनिधि छौ, विष्णुदेव मन्दिर यो जग्गा संरक्षण गरेर हामीले राखिराखेका थियौँ, यो भोलि आएर अर्काले चाहिँ पूर्जा बनाएर खान्छ, सबै ठाउँमा चाहिँ जग्गा पूर्जा बनाएर खाइसकेको छन्, यसलाई चाहिँ हामी संरक्षण गरौँ है, एउटा मन्दिर बनाऊ भनेर उहाँले भनेपछि अब मन्दिर त बनाउने कस्तो तरिकाको मन्दिर बनाउने, यहाँको मूर्ति मैले देखेको थिएन, मन्दिर मैले देखेको थिएन। एउटा चिबाको हिसाबमा माथि सानो एउटा ढुङ्गाको दुई चारवटा ढुङ्गाले राखेर चाहिँ हामीले चङ्गा उडाउने ठाउँ भन्थ्यौँ, चङ्गा उडाउने ठाउँ बनाइराखेको थियो। अनि कसरी अब विष्णुदेव मन्दिर बनाउने भन्ने हुँदाखेरि अब हामीले सम्झिनै पर्छ। अझ भनौँ भने उहाँको नाममा हामीले एक मिनट मौन धारण गर्दाखेरि पनि राम्रै हुने थियो जस्तो लाग्यो। चिफ साहब मेरो काका हुनुहुन्छ तामाङ, चिफ साहब तामाङले यहाँ हामीले सफाइ गरिरहँदाखेरि यो जग्गा यस्तो थिएन, भिड थियो, यो बाटो यहाँ थिएन, बाटो यताबाट सानो थियो, माथि चिबामा जाने माने डाँडामा जाने बाटो अन्तबाट थियो। त्यो अब जहाँसम्म लाग्छ हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मेयर साहब यहाँ हुनुहुन्छ, सार्वजनिक जग्गा चाहिँ अब नाप्ने भनेर भन्नुभएको छ। यहाँ हाम्रो किता नम्बर पनि छ, अङ्क पनि कोटेड गरेर राख्नु भएको छ। यति नै अङ्क कोटेड भए अनुसारको रेखाङ्कन गरेर त्यो पुरानो मन्दिरमा जाने बाटो पनि पहिला दिए अझ राम्रो हुनेछ। उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। त्यसपछि यो ठाउँमा हाम्रो इन्जिनियरले कसरी जाने त्यो मन्दिर, तपाईँले मन्दिर बनाएर भनेर सोध्नु भएको थियो, लिफ्ट राखेर जानुपर्छ तपाईँ अब भनेर हाम्रो दिनेश गिरी इन्जिनियर हुँदाखेरि भन्थ्यो। त्यो म जसरी बाटो लान्छु, मसँग आइडिया छ, म कुनै पनि हालेर लान्छु भन्दाखेरि मन्दिरको के अरे यो हाम्रो नक्सा बनाइदिनु हुन्छ भनेर भन्नुभयो। उहाँको नक्सा बनाउन्जेल मन्दिर तयार भइसकेको थियो। मन्दिर तयार गर्दाखेरि हामीले सबैजनासँग यहाँ सहयोगी दाताहरूसँग सहयोग माग्यौँ। हामीलाई सबै समूहले, सबै व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुभएको छ, तर हामीले सबै हिसाब चाहिँ आज हामीले देखाउन सकेको छैनौँ। किन देखाउन सकेका छैन भने हाम्रो यो समितिमा 7.5 लाखको ऋण अहिलेसम्म छ। 7.5 भनेको दसैँ रहेछ कि दसैँ रहेछ, अहिलेसम्म त्यो पैसा दिन बाँकी नै छ। जति काम भयो त्यो पैसा गयो। त्यो त्यसमा चाहिँ हामी चाहिँ 7.5 लाख कसरी छुट्यौँ त भन्दाखेरि यो चौकोस बनाउँदाखेरि कति सामानहरू हामीले किनेर ल्यायौँ, लास्टमा त्यो उसले बनाएको मात्र हिसाब गरेर पैसा निकाले 4 लाख रुपियाँ लिएर गयो। त्यसपछि उसलाई 2.5 लाख कि 2.5 लाख, 2.5 लाख तिर्न अझै नै बाँकी छ। अनि यसमा चाहिँ सबै थाप्लो पनि म आफैले बोकिरहेको छु। यसरी चाहिँ 7.5 लाख रुपियाँ ऋण दियो भने यो मन्दिरको मूर्ति चाहिँ कस्तो हुन्छ त भनेर खोजिरहँदाखेरि चिफ साहब काकाले मलाई भन्नुभयो, पहिले तिमीले इतिहास थाहा पाउनुपर्छ, इतिहास थाहा नपाइकन मन्दिर बनाएर अर्थ छैन, माथिको मन्दिर अलिकति तल राख्दा राम्रै हो भनेर यो जग खनिरहँदाखेरि आएर भन्नुभयो। उहाँ बिरामी हुन्थ्यो, त्यति साह्रो ओहोरदोहोर गर्न सक्नुहुने थिएन, बाटो यसरी थिएन, उताबाट सानो गोरेर बाटो थियो। उहाँले भन्नुभयो कि विष्णुदेव मन्दिर बुद्धको आकृतिमा नाग पाँचवटा नागको के अरे नागले चाहिँ सिउरेको, दायाँ बायाँ छोरा र छोरी राखेको त्यो मूर्ति छ। पहिला मैले आँगनमा राखेर पूजा गरेका थियौँ, त्यो चाहिँ दिपङ्का यात्रामा तल लिएर आएर वडामा लगाएको थियो। वडाबाट कहाँ लग्यो मलाई थाहा छैन भनिसकेपछि वडा मैले खोज्दाखेरि वडामा भेटेर नारायण सरलाई मैले भन्दाखेरि नारायण सरले वडामै होला, एउटा कागजमा पोको पारेको होला, त्यहाँ हेर्नु न भनेर भन्नुभयो। त्यहाँ खोज्दा सबै खोजेँ, देखिएन। नदेखेपछि अब मन्दिर कहाँ गयो यो मूर्ति भनेर हामी मूर्ति खोज्नलाई लाग्यौँ जनप्रतिनिधि भइरहँदाखेरि पनि। त्यसपछि मूर्ति भेटेन। पछि कुरा गर्दै जाँदाखेरि हामीले फेला पार्यो धनबहादुर श्रेष्ठको घरमा यसको मूर्ति रहेछ। त्यो मूर्तिलाई हामीले चाहिँ फोटो खिचेर हुबहु 6 इन्चीको मूर्ति छ त्यो, मैले नापेको चाहिँ छैन, मेरो अन्दाजी 6 इन्चीको मूर्ति छ। त्यो मूर्ति हुबहु अहिले हामीले कलिन श्रेष्ठ अहिले उहाँ अमेरिका हुनुहुन्छ, उहाँले विष्णुदेव मन्दिरको लागि म मूर्ति म खर्च गरिदिन्छु कति लाग्छ भन्यो। हाम्रो 96,000 जाने मूर्ति अहिले हामीले राखेको हौँ, सेम त्यही कपी गरेर। अनि यहाँ सबैले प्रेमलालको मन्दिर प्रेमलालको मन्दिर भनिरहँदाखेरि एउटा के छ भन्दाखेरि, किन भन्यो भन्दाखेरि प्रेमलालले मूर्ति नयाँ राख्यो, मन्दिर पनि उसको कार्यकालमा बन्यो, पुरानो मूर्ति खोइ भन्ने कुरा भयो। मेरो चाहना थियो पुरानो मूर्ति राख्ने बित्तिकै यहाँ सुरक्षा छैन, यहाँ सुरक्षा छैन, पुरानो मूर्ति बेच्ने बित्तिकै पूर्व वडा अध्यक्षले मूर्ति बेचेर सहमतिमा मूर्ति बेचेर खायो भन्ला भनेर यहाँ सेक्युरिटी नभएको भएर त्यो इतिहास बोकेको मूर्ति मैले यहाँ ल्याएर राखेन। बाहिरको बाघले के भन्छ थाहा भएन, मनको बाघले मलाई पहिल्यै खाएको भएर त्यो मूर्ति मैले यहाँ संरक्षण गर्न सकिएन। र संरक्षणको नाममा हामीले चाहिँ यहाँ च्यानल गेट पनि राख्यौँ, हामी आफैले उठाएर पैसा उठाएर राख्यौँ। यो बारहरू नगरपालिकाको पैसाबाट बनेको, प्रदेशको पैसाबाट बनेको। यहाँ काम गर्दाखेरि बच्चाहरू यहाँ चाहिँ आएर खेल्ने गर्ने गर्थ्यो। त्यो बारमा एउटा डल्लो राखेको थियो, त्यो डल्ला नै भाँचेर फ्याँकिदियो। कुन बेला फ्याँकिदियो भन्दाखेरि यो जुन बेला यो माथिको बाटो के अरे माटो खाँद्ने ट्याममा सम्भवतः कर्मचारी के कामदारहरूले नै सामानहरू भाँच्यो या के हो, त्यो डल्लो मैले देखेँ तल फ्यालेको छ भनेर सुनेकोमा आयो। तर यो मन्दिरलाई हेला गरे जस्तो देखियो। तर यथार्थ यो हामी यसरी नबुझौँ, यो हामी सबैले संरक्षण गरौँ, यसको जगेर्ना गरौँ, हाम्रो इतिहास हामी आफैले राखौँ। जहाँ जसले जे गर्न सक्नुहुन्छ त्यो अनुसार हामीले सबैले हमा ह मिलाएर सबैले हस्तेमा हैँसे गरेर अगाडि बढोस्। र मेरो अन्त्यमा म सबैजना यो धिमे सिक्नुभएका भाइ बहिनीहरू, 81को एसईई दिएर उत्तीर्ण भएका प्यारा प्यारा भाइ बहिनीहरू र उहाँहरूलाई सिकाउने गुरुवर्ग टिचरहरूमा सम्पूर्णमा मेरो अभिभावक ज्येष्ठ नागरिक आमा बुवाहरूमा मेरो हृदयदेखि नमन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
उहाँले यस मन्दिरको पृष्ठभूमिका साथै यो मन्दिर यहाँसम्म बन्नको लागि गरिएका दुःख सङ्घर्ष र यो व्यवस्थापनमा गरिएका सम्पूर्ण आफ्नो अनुभवहरूलाई सुनाएर जानुभयो र यो मन्दिरलाई सबैले आफ्नो तर्फबाट अपनत्व पनि ग्रहण गरिदिनु होला भनेर पनि उहाँले अनुरोध गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसपछि हाम्रो आजको यहाँ हामीले भनिसक्यौँ, आज विभिन्न संयुक्त सम्मानका कार्यक्रमहरू रहेका छन् र यसै क्रममा अब भने यहाँ अगाडि लेखिए अनुसार धिमे बाजा समापन कार्यक्रम रहेको छ। यो धिमे बाजा प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका प्रशिक्षक, प्रशिक्षण दिनुभएका प्रशिक्षक र सहभागी हुनुभएका सम्पूर्ण सहभागी व्यक्तित्वहरूलाई प्रमाणपत्र प्रदान गरिने कार्यक्रम रहेको छ। यसैका साथ हामी बीच हल्चोक गुठीका अध्यक्ष सागर बुधवारज्यूको आगमन भएको छ। उहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तर्गत प्रशिक्षकज्यूलाई सम्मानको कार्यक्रम राख्यौँ। अब भने धिमे सम्मान अन्तर्गत नै सहभागी विद्यार्थी, सहभागी भाइ बहिनीहरूलाई हामीले सम्मानको कार्यक्रम राखेका छौँ। व्यक्त गरिदिनु हुनको लागि नागार्जुन नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री उमेश लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस विष्णुदेव संरक्षण समितिद्वारा आयोजित हाम्रो भाइ बहिनीहरूको एसईई सम्मान कार्यक्रम सँगसँगै ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको देखेको छु मैले। त्यसै गरी यस नेवारी सांस्कृतिक बाजा धिमेको पनि आज प्रशिक्षणको पनि अन्तिम समापन सहित कार्यक्रम भएको छ। यो कार्यक्रममा यसरी व्यवस्थित तरिकाले राख्नुभएकोमा म विशेष गरेर यस विष्णुदेव संरक्षण समितिका अध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू लगायत सम्पूर्ण समितिको माझ म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। भर्खरै मात्र 2081-82 आर्थिक वर्षको जुन एसईई परीक्षामा उत्तीर्ण हुने मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई म सर्वप्रथम त यसै कार्यक्रम मार्फत ढिलै भए पनि हार्दिक बधाई, साथसाथै थप उज्जवल र शैक्षिक उन्नतिको प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नागार्जुन 3मा यो समितिले यो कार्यक्रम विशेष कार्यक्रम सहित राखेको छ र भाइ बहिनीहरूको निमित्त राखेको यो कार्यक्रममा पक्कै पनि हाम्रो भाइ बहिनीहरूको हौसला प्रदान सँगसँगै उहाँहरूको उच्च मनोबल बढोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम राखिएको छ र भाइ बहिनीहरूले पनि यस कार्यक्रममा उपस्थित जनाइदिनु भएको छ। तपाईलाई थप सम्मान गर्न बाँकी नै छ। समयले नेटो काटिसकेको छ। धेरैलाई घर जान हतार पनि मैले भइरहेको देखेको छु। मैले धेरै कुराहरू राख्न चाहेन। थप भाइ बहिनीहरूको यो यसै सम्मानमा मैले यहाँ देखिरहेको छु, 4 जीपी ल्याएर पास गर्ने बहिनी पनि यहाँ उपस्थित भएको छ र अन्य भाइ बहिनीहरूले पनि धेरै मेहनतको साथ आफ्नो जीपी ल्याएर उत्तीर्ण हुनुभएको छ। आगामी शैक्षिक यात्रामा यसलाई पूर्ण निरन्तरता र थप मेहनत गरेर राम्रो नतिजा ल्याउनुहोस् भन्ने मेरो शुभकामना पनि छ। र एउटा हामी नेपाली चार जात 36 वर्णको साझा फुलबारी भने झैँ हामी यो देशमा विभिन्न जात जातिको बसोबास रहेको छ। र बसोबास सँगसँगै प्रत्येक जात जातिको धर्म, संस्कार, संस्कृति फरक फरक रहेको छ। र यस विष्णुदेव संरक्षण समितिद्वारा नागार्जुन नगरपालिकाले उपलब्ध गराएको धिमे बाजाको एउटा राम्रो प्रशिक्षण आज सम्पन्न भएको छ। पक्कै पनि हाम्रो पूर्व गाविस अध्यक्षज्यूले भने झैँ हाम्रो देशमा विकास हेर्न पक्कै पनि बाहिरी पर्यटक आउने गर्दैनन्। हाम्रो देशमा हेर्न आउने भनेको विभिन्न जात जातिको वेशभूषा, सांस्कृतिक कल्चर र प्राकृतिक ठाउँहरू नै हो। र विष्णुदेव समितिले जुन नेवारी समुदायको यो धिमे बाजाको प्रशिक्षण गरिएको छ, एकदमै सराहनीय छ। आगामी दिनमा पनि वडा लगायत नगरपालिकाले यी यस्ता चिजहरूमा महत्त्वको साथ दिएर बजेट विनियोजित गरेको छ र त्यो अनुसार तपाईँलाई सहयोग गर्ने म पूर्ण रूपले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज हामी जुन प्राङ्गणमा उभिरहेका छौँ, पूर्व आदरणीय वक्ताज्यूहरूले यो ठाउँको इतिहासको विषयमा धेरै कुराहरू राखेर गइसक्नु भएको छ। र यो ठाउँ पक्कै पनि पूर्व वडा अध्यक्षज्यूको विष्णुदेव मन्दिर भनेर व्यापक सुन्न पाइन्छ। र त्योभन्दा माथिको जुन माने डाँडा भनेर यो ठाउँलाई चिनिएको थियो, हिजोको दिनमा यो माने डाँडा चापाबोट भन्ने सुन्ने गरेका थियौँ हामीले। र विष्णुदेवको विषयमा हाम्रो यो दिपंका यात्राको समयमा जुन किसिमको हामीले पुरानो कल्चर थाहा पायौँ, त्यो लगत्तै पूर्व वडा अध्यक्षज्यूले यस ठाउँको लागि एउटा इतिहास बनाउनुपर्छ भनेर लागि पर्नु भएको थियो। म पनि वडा सदस्य थिएँ। उहाँले यस मन्दिरलाई पूर्णताको अन्तिम अन्तिम चरणमा पुर्याउनु भएको छ। र यसपालि हामीले बजेट विनियोजित गरेर पक्कै पनि यो विष्णुदेव लगायत माने डाँडालाई एउटा स्तूपासहित धार्मिक पर्यटक क्षेत्रको रूपमा सम्पन्न गराउनको लागि बजेट विनियोजित गरिसकेका छौँ। म यसै मार्फत भन्न चाहन्छु। र यो मन्दिर बनाउँदा जस जसले आर्थिक लगायत अन्य सहयोग गर्नुभएको छ, मैले यसै मञ्च मार्फत उहाँहरू सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएको र उपस्थित नहुनुभएकोलाई पनि यो भगवानको साक्षीलाई राखेर उहाँहरूलाई मेरो व्यक्तिगत र वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसको इतिहास पक्कै पनि हाम्रो नयाँ पिँढीहरूले थाहा पाउनु भएको छैन। हामी जनप्रतिनिधि यस्तो कुरामा धेरै गम्भीर भएर अगाडि बढिरहेका छौँ। हाम्रो आदरणीय सरले पनि भनिसक्नु भएको छ, हाम्रो पुरानो ठाउँको नाम, भाषा, संस्कृति, कलाहरू हामी नयाँ पिँढीका भाइ बहिनीहरूले बिस्तारै बिस्तारै बिर्सिने क्रममा छौँ। किन नबिर्सोस् पनि, किनकि हाम्रो पुर्खाले हामीलाई सिकाएन, सिकाउँदैन भने त्यो स्वतः बिर्सिन सक्छौँ। त्यसैले हामी जनप्रतिनिधिहरू गम्भीर भएर यस्ता कुरामा जगेर्ना गर्नको लागि एकदमै गम्भीर छौँ र आगामी दिनहरूमा पनि यस्ता ठाउँहरू लगायत सम्पूर्ण ऐतिहासिक र पुरातात्विक ठाउँहरूको लागि हामीले बजेट विनियोजित गरेर हाम्रो ठाउँलाई पहिचानको निमित्त त्यो अनुसारको अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा म विशेष अतिथि रूपमा उपस्थित हुन पाएँ। बोलाइदिनु भयो समितिका सम्पूर्ण अध्यक्षज्यू एवं पूर्व अध्यक्ष, यस कार्यक्रमका संयोजकज्यू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यस मन्दिर संरक्षण समितिको विषयमा र यस नागार्जुन नगरपालिका वडा 3 को विषयमा हाम्रो नगरको अभिभावक आदरणीय दिदी आजको यस कार्यक्रमको प्रमुख वक्ता हुनुहुन्छ। पक्कै पनि उहाँले समग्र वडाको हितको लागि आफूले बनाएको योजनासहित यस वडालाई थप समृद्धि र उन्नति गर्नको लागि सार्वजनिक मन्तव्य राख्नुहुनेछ भन्ने मेरो पूर्ण अपेक्षाका साथ पुनः सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पालिका वडा नम्बर 3 का वडाध्यक्ष मेरा अत्यन्तै आत्मीय मित्र उमेश लामाज्यूलाई। र अब हाम्रो कार्यक्रमको क्रममा आज कार्यक्रमको एउटा विशेष आकर्षणको रूपमा रहेको ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई म अगाडि जोड्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण ज्येष्ठ नागरिक महानुभावहरूलाई म पुनः एकपटक हार्दिक नमन गर्दै र यो कार्यक्रम मलाई भर्खरै जानकारी भएअनुसार हाम्रा निवर्तमान वडाध्यक्ष प्रेमलाल श्रेष्ठज्यूको विशेष पहलमा आजको यो कार्यक्रम सम्मान कार्यक्रममा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि जोडेर हामी गर्न सफल भएका छौँ। यसका लागि हामी उहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र अब हामी सम्मानको क्रमलाई जोड्न गइरहेका छौँ। यसका लागि म आदरणीय ज्येष्ठ नागरिकज्यूहरूलाई प्रमाणपत्र र खादा लगाएर सम्मान गरिदिनु हुनको लागि म प्रेमलाल श्रेष्ठज्यू र विनोद श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै आजका कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई पनि म जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा सफल हुनुभएका भाइ बहिनीहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक प्रमुख आदरणीय सुशीला अधिकारीज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी विशेष अतिथि उमेश लामाज्यूलाई मायाको चिनोको लागि अनुरोध गर्दै टीका र खादाका लागि म इचङ्गु नारायण आधारभूत विद्यालयबाट उपस्थित हुनुभएका आदरणीय प्र अमृता श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गरी अगाडि आमन्त्रण गर्न चाहन्छु। खादाको लागि हार्दिक अनुरोध गर्दै अगाडि आमन्त्रण गर्न चाहन्छु र क्रमशः म यसै ग्रेजुएट भाइ बहिनीहरूलाई शुभकामना सहित म अगाडि आमन्त्रण गर्न चाहन्छु। र म अब शुभकामना मन्तव्यको लागि आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका कार्यवाहक प्रमुख आदरणीय श्री सुशीला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई म केही क्षण धैर्य गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। म धेरै कुरा राख्न चाहन्न, एकदमै घामले पनि पोलिरहेको छ, भोक पनि लाग्यो होला सबैजनालाई। म पनि आउन ढिला भयो, त्यसको लागि म क्षमा पनि चाहन्छु। पहिलो कुरा त के हो भने देख्न लाए यो सानो चिज, तर जीवनभरि हौसला दिने एउटा कार्यक्रम चाहिँ यहाँ गर्नुभएको छ। त्यसको लागि म पूर्व वडा अध्यक्ष एवं यस कार्यक्रमका संयोजक प्रेमलाल श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमले एक आपसमा हामी जोडिने पनि, एक अर्काले अर्कोलाई सम्मान गरेको पनि महसुस हुने भएको कारणले यस्तो कार्यक्रमहरू चाहिँ अति आवश्यक कार्यक्रम रहेछ। पहिला पहिला कस्तो भयो भने जसले पास गर्यो उसकै घरमा अथवा वृद्धहरू पनि आफ्नै घरमा हिँड्न सकुन्जेलसम्म सेवा गर्नुभयो। त्यसपछि हुँदाखेरि चाहिँ हामी एकअर्कामा नजोडिएको जस्तो माया सबैजनाले सबैजनालाई गर्छौँ, तर पनि हामीहरूले देखाउन नसकेको अनुभव हुन्थ्यो। अहिले यस्ता कार्यक्रमहरूले चाहिँ हामीलाई एकदम नजिक भएको महसुस भएको छ। यस्ता कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाले गर्दा चाहिँ एकदमै राम्रो हुने पनि देखिएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अघि सबैजनाले बोलिसक्नुभयो, प्रेमलाल सरले एउटा महत्त्वपूर्ण कुरा राख्नुभएको छ। उहाँ पहिलो जनप्रतिनिधि हुँदाखेरि चन्दाबाट सुरु गर्नुभएको यो मन्दिर आज चाहिँ ठुलो एउटा रूप लिएको छ। यसले चाहिँ हामी धार्मिक आस्थाको धरोहर, मन्दिर भनेको हाम्रो धार्मिक आस्थाको धरोहर हो। हामीले हिजो पुर्खा पुर्खादेखिको मान्दै आएको र भोलिको दिनमा हाम्रो बच्चाहरूलाई पनि सिकाउने संस्कृति यसैबाट झल्किन्छ। यस्ता कुराहरूलाई आज हुन्छ भोलि छोड्दै गयौँ भने यो मासिँदै जाने र यसले चाहिँ हामीलाई भोलि इतिहासमा नदेखिने नचिन्ने हाम्रो छोरा नातिसम्म आइपुग्दा चाहिँ कहाँ के थियो भनेर थाहा नपाउने स्थिति हुनसक्छ। यो सबै थोक जगेर्ना गर्ने चाहिँ हाम्रो सम्पत्तिको जगेर्ना गर्ने हाम्रो दायित्व हो। त्यसमा सबैजना मिलेर लाग्नु भएको छ। म विशेष धन्यवाद पनि दिन चाहन्छु। यो नागार्जुन नगरपालिकाको वडा नम्बर 3 चाहिँ विशेष गरेर धार्मिक पर्यटकीय र ऐतिहासिक ठाउँहरूले चाहिँ भरिपूर्ण वडा हो। यो वडामा इचङ्गु नारायण मन्दिरदेखि लिएर साना तिना धेरैवटा मन्दिरहरूले सजी सजाउ छ। अघि नै हाम्रो विनोद दाईले धेरै राम्रो कुरा राख्नुभयो। हामीले आज आय स्रोतका कुरा गर्छौँ, रोजगारीका कुरा गर्छौँ, देशलाई समृद्धि बनाउने कुरा गर्छौँ, नगरपालिकालाई समृद्धि बनाउने कुरा गरेका छौँ। यसलाई कसरी लैजान सकिन्छ त भन्दाखेरि हाम्रो एउटा आयामको रूपमा हामीले यसलाई जोड्न सकियो भने दिगो रूपमा विकास पनि हुने र हाम्रो यहीँ भएका बासिन्दाहरूले धेरै तरिकाबाट चाहिँ रोजगारी पाउने पनि अवसर मिल्न सक्छ। यसमा हामी एकजुट भएर लाग्नुपर्छ। नगरपालिकाको तर्फबाट पनि हामीले चाहिँ विशेष पहल गर्नेछौँ। यो नगरपालिकाभित्र रहेको यो 3 नम्बर वडाको धेरै मन्दिरहरू जुन भूकम्पले भत्कियो, त्यसपछि हामीले धेरै खर्च गऱ्यौँ। राज्यको सम्पत्ति यहाँ धेरै खर्च भएको छ। लगभग अब सबै मन्दिरहरू चाहिँ समाप्त भएर आज चाहिँ काम सम्पन्न भएर आज उद्घाटन गर्ने क्रममा हुनुहुन्छ। जस्तै हाम्रो भैरव मन्दिर पनि सकिने अवस्थामा छ। अब धेरै कुराहरू सकिसकेको छ, त्यसको निर्माण पनि पुनर्निर्माण पनि इचङ्गु पुनर्निर्माण सकिएर अब हामीले चाहिँ उद्घाटन गर्ने क्रममा छौँ। जस्तै विष्णुदेवी मन्दिरको पनि एउटा संरचना बनिसकेको छ। यसमा कामको लागि चाहिँ अझै धेरै छ होला। त्यो कुरालाई मध्यनजर गरेर हामी जनप्रतिनिधि भएको हिसाबले त्यो कुराहरू चाहिँ सम्पूर्ण पुरा गर्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। बजेटका कुराहरूमा हामीले कति त गऱ्यौँ, आज त अब थोरै थोरै बजेट राखेर पनि यसलाई सम्पन्न गर्न सक्छौँ। त्यसमा नगरपालिकाको तर्फबाट हाम्रो प्रदेश सरकारको आफ्नै मन्त्री हुनुहुन्छ, उहाँले पनि ठुलो पहल गर्नुभएको छ। नपुग नगरपालिकाको तर्फबाट वडाबाट गर्ने मैले यहाँ प्रतिबद्धता पनि जनाउन चाहन्छु। यो ठाउँको अवस्थालाई हेर्दाखेरि हामीले चाहिँ अझै धेरै ऐतिहासिक कुराहरूलाई जिउँदो बनाउनु पर्ने बाध्य हामीलाई चाहिँ छ। तर त्यो हुँदा हुँदै पनि हामी कोही न कोही नलागिकन चाहिँ त्यो सफल हुँदैन है। जसरी यहाँ विष्णुदेव मन्दिर छ, मन्दिर बनाउनु पर्छ भनेर लाग्नुभयो र आज सफल हुनुभयो, त्यस्तै माने डाँडादेखि लिएर ऐतिहासिक ठाउँहरूको चाहिँ तपाईँहरू जुन आदरणीय बुवा आमाले हामीलाई हिजोदेखि भन्दै आउनुभएका र हामीले सुन्दै आएका हामीसँग भएका किंवदन्तीहरू, हामीसँग भएका इतिहासहरूलाई समातेर हामी अगाडि बढ्न सक्यौँ भने भोलिसम्म हाम्रो इतिहास जगेडा गर्ने काममा चाहिँ हामी सफल हुनेछौँ। त्यो गर्नको लागि स्थानीय बासिन्दाहरू नै अगाडि बढ्नुपर्छ। पैसा मात्रै ठुलो कुरा होइन, पैसा जुनसुकै ठाउँबाट आउन सक्छ। प्रदेश छ, केन्द्र छ, विभिन्न निकायहरू छ, नगरपालिका छ, तर यो ठाउँमा अगाडि बढाउँछु भनेर अगाडि नेतृत्व लिनु नै ठुलो कुरा हो। जुन व्यक्तित्वहरू यहाँ मैले देखेको आदरणीय व्यक्तित्वहरू प्रायः सबै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूले एउटा न एउटा जिम्मेवारी लिनुभएको छ। भोलिसम्म हाम्रो नगरलाई र वडालाई चिनाउने हाम्रो दायित्व हो भनेर अगाडि बढ्नुभएको छ। त्यसले मलाई एकदमै ऊर्जा पनि मलाई भएको ऊर्जा हासिल भएको चाहिँ मलाई महसुस पनि भएको छ। किनभने कुनै व्यक्तिले गर्न चाह्यो भने त्यहाँको समुदाय सबै जुट्ने रहेछ भन्ने कुराको उदाहरण यो पनि हो। र भोलिको दिनमा यसरी नै यो लगायतका विभिन्न क्षेत्रमा विकासको लागि हाम्रो भाइ बहिनीहरूको पढाइको लागिदेखि लिएर हामीले एसी दिएर बसेका भाइ बहिनीहरूले केही समय इन्गेज हुनको लागि यो तालिम सिक्न पाए। यस्ता कार्यक्रमहरूले चाहिँ हाम्रो समाजमा भएका नकारात्मक चिजहरूलाई पछाडि पार्ने र सकारात्मक चिजहरूलाई चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्ने कुराहरू राख्दै यहाँहरूले यो भव्य कार्यक्रम विशेष त हाम्रो भविष्यको कर्णधार हाम्रो भाइ बहिनीहरूलाई चाहिँ सम्मान गरेर उहाँहरूलाई पनि सम्मान गर्ने मौका दिनुभयो। हाम्रो ज्येष्ठ नागरिक आदरणीय जिउँदो भगवानको रूपमा रहनुभएका बुवा आमालाई सम्मान गर्ने मौका पाइयो। लगायतका यो मन्दिरको विभिन्न इतिहासहरू पनि सुन्ने मौका पाएकोमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई धन्यवाद भन्दै एकदम ढिला पनि भएको छ, सबैजनालाई चाहिँ म यो कार्यक्रम चाहिँ मलाई एकदम बोल्न दिएर प्रमुख अतिथिको रूपमा बोलाएर सबैजनासँग भेटघाट हुने मौका जुराउनु भएकोमा आयोजक सबैजनालाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
ढुङ्गा छाप्न र यो मन्दिरमा घन्टी यिनीहरू राख्ने काम बाँकी भएकोले सहयोगको अपेक्षा गर्दै कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।